गत वर्ष माघ 29 गते मन्त्री परिषदले कैलालीको गेटामा शहीद दसरथ चन्द विज्ञान विद्यालय बनाउने निर्णय गरेको थियो। निर्णय लगत्तै गेटामा निर्माण भएका संरचनाको स्थलगत निरीक्षण गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब गेटामा स्वास्थ्य विज्ञान विश्वविद्यालय बन्नबाट कसैले रोक्न नसक्ने दावी गरेका थिए। प्रधानमन्त्री दाहालले आगामी वर्षको बजेटबाटै विश्वविद्यालयको प्रक्रिया अगाडि बढ्ने प्रतिबद्धता गरेका थिए। सोही प्रतिबद्धता अनुसार आगामी आर्थिक वर्षको लागि सदनमा प्रस्तुत भएको नीति तथा कार्यक्रममा पनि मेडिकल विश्वविद्यालय समेटियो। तर बजेट वक्तव्यमा भने तत्काल 100 शैय्याको अस्पताल सञ्चालन गरिने उल्लेख भयो। प्रधानमन्त्रीले नै गरेको निर्णय विरुद्ध बजेट वक्तव्य आएपछि यहाँका नागरिकहरू सरकारमाथि प्रश्न उठाइरहेका छन्।
सरकारले नीति कार्यक्रममा पास गरिसकेको छ र पास गरिसकेको कुरालाई त्यो संसदभन्दा पनि ठुलो मान्छे कोही अर्थ मन्त्रालयमा रहेछ। अर्थ मन्त्रालय भनेको सिसिटिभीले खाने, मुसाले खाने सिसिटिभी तार हुन्छन् त्यहाँ। त्यस्तै खायो कसैले, त्यो खाने व्यक्ति हाम्रा सांसदहरूले खोजिदिनु पर्यो। र एउटा सानो सानो प्रदेशको सरकार यहाँ पनि छ, यो प्रदेशको सरकारको मान्यहरूले बोल्नु पर्यो नि, यहाँ विश्वविद्यालय हुनुपर्छ भनेर नीतिगत उहाँहरूले निर्णय गर्नु पर्यो। त्यो नीतिगत निर्णय गर्यो भने हामीलाई सजिलो हुन्छ।
गेटामा शहीद दसरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनाको माग गर्दै विभिन्न सङ्घ सङ्गठनले आन्दोलन गरिरहेका छन्। धनगढीमा विश्वविद्यालय स्थापना गर्न दबाब दिन धनगढीको एसपीए कलेजका विद्यार्थीले जुलुस निकालेका थिए। सरकारले घोषणा गरेको विश्वविद्यालय सञ्चालनको काम गर्दै कैलालीका सङ्घर्षका कार्यक्रम हुँदै आएका छन्। नेपाल सरकार आफ्नै निर्णयबाट पछि हटेकाले बाध्य भएर सडक बन्द गर्न पुगेको सङ्घर्ष समितिले बताएको छ। सुदूरपश्चिमसँगै अन्य प्रदेशका लाखौं नागरिकको भविष्य अन्यल पार्ने गरी सरकार बिचौलियाको इसारामा मेडिकल विश्वविद्यालय स्थापना गर्नबाट पछि हटेको भन्दै उनीहरू आक्रोशित छन्।
बजेट मात्र आएको छ, केही पनि भएको छैन। निर्णय र अब त्यसको चाहिँ नीतिमा पनि आइसकेको भएर चाहिँ बजेटलाई संशोधन गरेर यसलाई चाहिँ एउटा मेडिकल विश्वविद्यालयको रूपमा चाहिँ बनाउँदा उपयुक्त हुन्छ र सबै सुदूरपश्चिमवासीको पनि यही चाहना हो। त्यही भएर यहाँका सुदूरपश्चिमका जति पनि 88वटा पालिकाहरू छन् त्यो सँगसँगै चाहिँ प्रदेश सरकार सबै तहका जनप्रतिनिधिहरू सँगसँगै नागरिक अगुवाहरू, सञ्चारकर्मीहरू, समाजसेवी, बुद्धिजीवी वर्गहरू सबै चाहिँ यसको लागि चाहिँ एक ढिक्का भएर लाग्न जरुरी।
बजेट भाषणमा पनि उहाँले यो कुरा सुनाउनु भएको थियो। तर त्यसपछि जब बजेट नजिक नजिक आएपछि रामशरण महतोजीले जब संसदमा बजेट भाषणलाई छलफलको क्रममा बोल्दाखेरि हामी सुदूरका वासीहरू अब गेटा मेडिकल कलेज होइन, गेटा मेडिकल विश्वविद्यालय दसरथ चन्द विश्वविद्यालय बन्छ भनेर आँखा चिम्लेर हेरिरहेका थियौँ टिभीमा। तर भाषण गर्दै गर्दा उहाँले जब बजेट भाषण गर्दै गर्दा हामीले के सुन्यौँ भने 100 शय्याको एउटा सामान्य स्वास्थ्य चौकी जस्तो 6 अरब लगानी लगाएर पनि 100 शय्याको एउटा स्वास्थ्य चौकी स्तरको यसलाई बनाउने भन्ने जो घोषणा भयो।
उनीहरूले सरकारले आगामी आर्थिक वर्षको बजेटमा मन्त्रिपरिषदबाट निर्णय गरेर नीति तथा कार्यक्रमबाट पारित गरेको विश्वविद्यालय हटाएर 100 शैय्याको मात्रै अस्पताल सञ्चालन गरेर प्रतिष्ठान बनाउने बजेट भाषणमा उल्लेख भएपछि विरोध गर्दै आएका छन्। गेटा मेडिकल विश्वविद्यालय स्थापना सङ्घर्ष समितिले विभिन्न ठाउँमा उपसमिति गठन गर्दै थप आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। आन्दोलन स्वरूप बिहिबार कैलालीको गोदावरी क्षेत्र बन्दको आह्वान पनि गरिएको छ।
दसरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने भनेर सरकार निर्णय गर्यो। त्यही सरकारको नीति तथा कार्यक्रममा समेत उक्त विषय समावेश भएपछि बजेटमा आउँदाखेरिमा यो विषय आएन। नआइसकेपछि हामी आन्दोलनमा भएका छौँ। हामीले आन्दोलनहरू सडक बहस चलाएका छौँ, चक्का जाम चलाएका छौँ, हामीले पत्रिका सम्मेलनहरू गरेका छौँ, ठाउँ ठाउँमा अन्त्यक्रिया गरेका छौँ। आज यो अहिले गेटामा छ, गोलरियामा गर्दैछौँ हामी। अरू प्रत्येक सुदूरपश्चिममा 9वटै जिल्लामा जनदबाबमूलक कार्यक्रम लिएर र यो गेटामा रहेको झन्डै 5 अरब 45 करोडको लागतमा 51वटा भवन 87 बिघा जग्गामा रहेको यसलाई जुन सरकारले मेडिकल विश्वविद्यालय बनाउने भनेको थियो, यो मेडिकल विश्वविद्यालय बनाउनका लागि हाम्रो आन्दोलन, सडक आन्दोलन, बस आन्दोलन र सांसदहरूलाई घेराउ आन्दोलन र हिजो मात्रै हामीले धनगढीमा 9वटा पार्टीका प्रमुखहरूलाई चाहिँ वचनबद्ध गराएका छौँ।
सरकारले मन्त्रिपरिषद बैठकबाट निर्णय गरेको गेटा मेडिकल स्वास्थ्य विज्ञान विश्वविद्यालय बन्नबाट अहिले रोक्ने षड्यन्त्र भइरहेका बेला यस क्षेत्रबाट नेतृत्व गर्नेहरू पनि मौन छन्। यदि सरकारले सुदूरपश्चिमवासीका मागमा यहाँका प्रतिनिधिहरू नै गम्भीर नभए सुदूरपश्चिम प्रवेशमै रोक लगाउने समेतको तयारीमा नागरिक रहेका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।